आजको विषय जहाँसम्म छ, पहिचानको आन्दोलन हिजो आज र भोलि, आज र भोलि भने पनि हिजो आज र भोलि भनेकै हो यो। अहिलेसम्म तपाईँले जति कुरा सुन्नुभयो वक्ताहरूबाट, दुईटा कुरा स्पष्ट ढङ्गले तपाईँहरूको माझमा आइसक्यो। एउटा, पहिचानको आन्दोलन हाम्रो समयसम्म आइपुग्दाखेरि एउटा महत्त्वपूर्ण आन्दोलनको रूपमा आइपुगेको छ। यसलाई अब इन्कार गरेर यसलाई खतम बनाउँछु भनेर सकिनेवाला छैन। बुद्धजीले सुरुमै भन्नुभयो, पहिचानको आन्दोलन सुरुमा चाहिँ उत्पीडित समुदायहरूले आफ्नो आइडेन्टिटीको लागि भनेर, आइडेन्टिटी पोलिटिक्स भनेर सुरु गरिएको र राजनीति शास्त्रमा आन्दोलनहरूमा पनि परिभाषित गरिएको आन्दोलन थियो। तर अहिले चाहिँ पहिचानको आन्दोलन, पहिचान भन्ने, आइडेन्टिटी भन्ने कुरालाई अघि उहाँले हन्टिङटनको कुरा गर्नुभयो। हन्टिङटनको प्रेस्क्रिप्सन हुँदै अहिले अमेरिकामा डोनाल्ड ट्रम्पले शासन चलाइरहेका छन् र ती डोनाल्ड ट्रम्पको चाहिँ सिधा सिधा भनाइ के छ भने अमेरिका भनेको गोराहरूको हो भन्ने छ। भनेको पहिचानको जुन मुद्दा छ त्यो मुद्दालाई एकपटक शासक वर्गले आफ्नो हितको निम्ति प्रयोग गर्न थालेको देखियो। नेपालमा पनि उत्पीडित समुदायहरूले अगाडि बढाएको पहिचानको आन्दोलनलाई एउटै उदाहरण काफी हुन्छ। अखण्ड सुदूरपश्चिम भन्ने आन्दोलन थियो, तपाईँ हामीलाई राम्रोसँग थाहा छ। अखण्ड सुदूरपश्चिम भन्ने आन्दोलनको एउटै नारा के हो त भनेर त्यसको भित्र छिरेर हेर्नुभयो भने के देख्नुहुन्छ भने त्यहाँ खण्ड र अखण्ड भन्ने दुईटा शब्द छ। योभन्दा अगाडि 14 अञ्चल 75 जिल्लामा विभाजन गरेको चाहिँ अखण्ड हो र अब पहिचानहरूलाई सम्बोधन हुने गरिकन नक्सालाई फेरि बदल्नु पर्यो भन्ने कुरा चाहिँ खण्ड पार्ने हो भन्ने सिद्धान्तका आधारमा त्यो आन्दोलन चलाइयो। त्यो आन्दोलनको पृष्ठभूमिमा यो देशका त्यति बेलाका तीन ठुला पार्टीका तीन ठुला नेताहरू थिए। एमालेका भीम रावल, काङ्ग्रेसका शेरबहादुर देउवा आफै र माओवादीका लेखराज भट्ट। यी तीन ठुला नेताहरू पर्दा पछाडि थिए र अगाडि चाहिँ थारूहरूको विरुद्धमा पहाडी त्यहाँको पपुलेसन जनसङ्ख्या जुन थियो, पहाडी जनसङ्ख्यालाई थारूहरूको विरुद्धमा भिडाइयो र भिडाएर एउटा कुरा प्रमाणित गरियो। त्यो के हो भने पहिचान भनेको चाहिँ जो पहिलेदेखि शासक छ उसले आफ्नो स्वार्थको निम्ति त्यो समुदायलाई समेत दुरुपयोग गर्दै आफ्नो चलिआएको स्वार्थ, चलिआएको सत्ता विघटन हुन नदिनको लागि त्यही पहिचानको मुद्दालाई प्रयोग गर्यो। त्यसका निम्ति उत्पीडित समुदायले चलाइआएको पहिचानको आन्दोलनलाई बदनाम गर्ने काम भयो। राजन मुकारुङले त्यति राम्रोसँग भनिसक्नुभयो, बदनाम गर्न उनीहरू सफल भए, त्यसको अर्थ यो होइन कि उनीहरूको मात्रै शक्ति बलियो थियो। त्यसभित्र हामी कमजोर हुनुको, हामी आफ्नो आन्दोलनभित्र कमजोरीहरू हुनुको र पहिचानको मुद्दालाई ठिकसँग सम्प्रेषण गर्न नसक्नु, अझ कति ठाउँमा त उग्र ढङ्गले सम्प्रेषण गर्न खोज्नु पनि जिम्मेदार थियो भन्ने अहिले हामी समीक्षा गर्ने ठाउँमा आइपुगेका छौँ। आजको कार्यक्रमको बडा सुन्दर पक्ष के छ भने हामी निर्मम ढङ्गले पहिचानको आन्दोलन आजसम्म हामीले जहाँ ल्याइपुर्यायौँ त्यसको समीक्षा गर्दैछौँ र एउटा स्वीकारोक्ति छ हामी सबैको, त्यो के हो भने पहिचानको आन्दोलन अहिले सङ्कटमा छ, सुसुप्त छ र शक्तिहीन भएको छ। कसले जित्यो? जो यो पहिचानको विरुद्धमा सुरुदेखि नै सबभन्दा ठुलो स्वरले बोलिरहेको थियो, नामै लिएर भन्दाखेरि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, जसको चाहिँ 62-63को आन्दोलनको बेलामा उनले गणतन्त्रको कुरा बैलगाडा चढेर अमेरिका जाने जस्तै कुरा हो भन्दै थिए र 62-63को आन्दोलनमा उनी सहभागी थिएनन्। त्यो आन्दोलन पछाडि उनको राजनीतिक व्यक्तित्व नराम्रोसँग गिरेको थियो र उनी सिनमा कहीँ पनि थिएनन्। उनले यही पहिचानको आन्दोलनको विरुद्धमा र माओवादी आन्दोलनको विरुद्धमा निरन्तर विष वमन गर्दै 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 आफ्नो शक्ति आर्जन गरे। भनेको के हो? जुन आन्दोलनको जुन मुद्दाको हामी चिन्ता गरेर आज यहाँ भेला भएका छौँ, यही मुद्दाको विरुद्धमा क्याम्पेन गरेर कसैले शक्ति आर्जन गर्यो।
कोही प्रधानमन्त्री हुने ठाउँमा आइपुग्यो 10 वर्षमा, जसले 62-63को आन्दोलनले, जुन आन्दोलनले गणतन्त्र ल्याउने बाटो बनाएको थियो, त्यही आन्दोलनको विरुद्धमा भएको मान्छे आज गणतन्त्रको प्रधानमन्त्री छ। त्यही भएर आजको समीक्षा जुन हामी गरिरहेका छौँ त्यो समीक्षा चाहिँ सान्दर्भिक समीक्षा हो र यो एकपटक सोच्नुपर्ने कुरा हो। तपाईँ हामीले मात्रै सोच्नुपर्ने कुरा होइन अब यो, किनभने केपी ओलीको सरकार त असफल हुने क्रममा छ। अघि त्यो प्रसङ्ग पनि उठिसक्यो यहीँ। असफल किन हुँदैछ भन्ने कुरा हामीलाई थाहा छ, तर त्यो असफल भइसक्दाखेरि हामीले यो आन्दोलनलाई फेरि नयाँ ढङ्गले संस्थागत गरेर त्यो असफलतामाथि एउटा नयाँ झन्डा गाड्न सक्छौँ त? अहिलेसम्मको दृश्य हेर्दाखेरि त्यो सकिने कुराको सुरुवातै भएको छैन, त्यो सकिन्छ भन्ने कुराको सुरुवातै भएको छैन। हामीलाई थाहा छ हामीसँग शक्ति छ, हामीलाई थाहा छ हामीसँग जनता छन्, तर त्यो जनताले हामीलाई कसरी हेर्छन् भनेर हेऱ्यो भने चाहिँ हामीले त्यो जनताले यसको हातमा शक्ति दिनुपर्छ भन्ने विश्वासका साथ हेर्दा रहेनछन्। कहाँ गडबडी भयो त? यो समीक्षा गर्ने विषय पक्कै पनि हो र हामी त्यो समीक्षा गर्ने ठाउँमा छौँ। अलिकति पहिचानको आन्दोलनको कुरा गर्दाखेरि आहुतिले अघि भनेर जानुभएको कुरा यहाँ उहाँको आफ्नो एजेन्डा होला, तर उहाँले उठाउनु भएको कुरा चाहिँ यहाँ हामीले ध्यानले एकपटक सोच्नै पर्छ भन्ने मलाई लाग्छ। अलिकति रिताजीले पनि भन्नुभयो, अलिकति थोरै भए पनि पहिचान झल्किने एउटा मात्रै प्रदेश, 7वटा प्रदेशमध्ये एउटा मात्रै प्रदेश 2 नम्बर प्रदेश हो, थोरै भए पनि पहिचान झल्किएको छ त्यहाँ। त्यसकारण त्यही मात्रै प्रदेश हो जहाँ नेकपाको सरकार छैन, त्यही मात्रै प्रदेश हो जहाँ मधेसीको सरकार छ। एकदम पहिचान झल्किने सरकार पनि छ, पहिचान झल्किने प्रदेश पनि छ। तर उनले के गरिरहेछ त भनेर हेर्नुभयो भने केही भारतमा मोदीले गरेको कार्यक्रमहरूको कपी पेस्ट, बेटी पढाउ भन्ने टाइपको कार्यक्रमको कपी पेस्ट गर्ने अनि समृद्धिको नाममा उही डोजर र रेल कुदाउने कुरा गर्ने, त्योभन्दा बढी त्यो प्रदेशले पनि गर्न सकेको छैन। किन त? एकछिनलाई मान्नुहोस् तपाईँले लिम्बुवान प्राप्त गर्नुभयो, त्यसको भोलिपल्ट तपाईँ के गर्नुहुन्छ? भाषाको अलिकति संरक्षणको कुरा होला, संस्कृतिको संरक्षणको कुरा होला, लिम्बुवानै नाम पनि राख्नु होला, त्यसपछि के गर्नुहुन्छ? उही डोजर चलाउने त हो। उही डोजर चलाउने हो भने केपी ओलीको सरकारले गर्ने काम र तपाईँले गर्ने काममा फरक चाहिँ के हुन्छ? उही केही पुँजीपतिहरूलाई ल हाम्रो आएर उद्योग खोलिदेऊ भनेर भन्ने हो, उही वैदेशिक सहायताले टोयलेट बनाउने हो, उही वैदेशिक सहायता लिएर आएर साक्षरता कार्यक्रम चलाउने हो भने तपाईँको प्रदेशमा लिम्बुवानमा हुन्छ चाहिँ के? वैदेशिक सहायता नभइकन हामी केही गर्नै नसक्ने अवस्थामा छौँ भने तपाईँ हाम्रो बच्चाले लिम्बू भाषा किन सिक्छ? किन बोल्न मन पराउँछ? अङ्ग्रेजीमै बोल्न मन पराउँछ नि, अङ्ग्रेजी नै सिक्न मन पराउँछ नि। संस्कृत भाषा जति रोइ कराई गर्छन् नि एक थरी मानिसहरू, हाम्रो धरोहर यहाँ उहाँ जति रोइ कराई गरे पनि संस्कृत कसैले बोल्छ र? बोल्दैन नि। जुन भाषाले जीवनमा काम दिँदैन त्यो भाषा बिस्तारै गायब हुँदै जाने खतरा सधैँ हुन्छ। त्यसको लागि त्यो चिजलाई जोगाउन चाहेको हो हामीले भने त्यो चिज जोगाउनको लागि हाम्रो राजनीति के हुने, हाम्रो विचारधारा के हुने, हाम्रो दर्शन के हुने, त्यो त चाहियो नि। नत्र त तपाईँले लिम्बुवान प्राप्त गरेको भोलिपल्ट केपी ओलीले जे गर्ने हो तपाईँ त्यही गर्नुहुन्छ। तपाईँ त्यही गर्नुहुन्छ भने तपाईँको बच्चाको दिमागमा पनि अमेरिकै जाने सपना हुन्छ, लिम्बुवान बनाउने सपना त हुँदैन नि। तपाईँको बच्चाले लिम्बू भाषा पढाउन खोज्नुभयो भने त्यसले मान्दैन, रेसिस्ट गर्छ, मान्दैन त्यसले। उसलाई ब्लुज गाउनै मनपर्छ। तपाईँ हाम्रो जुन गीत हुन्छ त्यो गीत गाउन उसलाई मनपर्छ भन्ने छैन नि। त्यसो भए तपाईँ हाम्रो दर्शन के हुने त? त्यो कुरो त चाहियो। अब त्यो कुरो चाहिएन भनेर सुख पाइएन। आहुतिको एजेन्डा होला आफ्नो, उनले आफ्नो पार्टीमा आउनु भन्न खोजे पनि हुनसक्छ, उनलाई खुसी नै लाग्ने भयो नि उनको पार्टीमा हामी गइदियौँ भने। तर यो त सोच्नुपर्ने कुरा त हो। जस्तै एकछिनलाई मान्नुहोस्, हामी यहाँ अघि बुद्धजीले भन्नु पनि भयो, कम्युनिस्ट पार्टी मार्क्सवादले काम गरेन, पुँजीवादले पनि काम गरेन। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति छन्, उनले एक्सप्लोइट गरेको मुद्दा पनि पहिचानकै मुद्दा हो। उनले गोराहरूकै सुप्रिमेसीको कुरा गरेर अमेरिकामा राष्ट्रपतिको चुनाव जिते। बाहिरबाट आउने मान्छेले अमेरिका खाए, यिनलाई सबलाई निकाल्नुपर्छ भनेरै जिते। हाम्रोमा पनि मधेसीलाई धपाउनुपर्छ भन्दाखेरि हाम्रो के अरे आफ्नो पहिचानको आन्दोलन लडिरहेका आदिवासी जनजातिभित्र पनि धेरै मान्छे सहमत हुन सक्छन् त्यति बेला, किनभने त्यो उस्तै उस्तै विचार हो। आफ्नो पहिचान सबभन्दा ठुलो हो र बाँकीको कुरा चाहिँ नामेट पार्नुपर्छ भन्ने लाइनमा गएपछि त डोनाल्ड ट्रम्पले गर्ने नि त्यही हो, ओलीले गर्ने नि त्यही हो, हामीले गर्ने नि त्यही हुन्छ, एउटै कुरा हुन्छ। अघिदेखि हामी भनिरहेछौँ, लिम्बूको आन्दोलन, राईको आन्दोलन, थारूको आन्दोलन, मधेसीको आन्दोलन, तामाङको आन्दोलन, सब पहिचानको आन्दोलनहरू एक ठाउँमा जुट्न सकिरहेको छैन। किन सकिरहेको छैन? किन सबको आफ्नो आफ्नो मोर्चा छ, तर त्यो सबै मोर्चालाई जोड्ने कुनै धागो छैन। अनि धागो कोसँग छ भन्दा त्यही नेकपासँग छ, त्यही काङ्ग्रेससँग छ। किन छ? उसँग एउटा दार्शनिक दृष्टिकोण छ नि त। ट्रम्पले चलाइरहेको अमेरिका त कुनै पहिचानको राज्य त चलाइरहेको छैन, पुँजीवादै चलाइरहेको हो। चलाउन त पहिचानलाई त मुद्दाको रूपमा प्रयोग गरेको मात्रै हो। तर पहिचानको मुद्दाले तपाईँको आन्दोलन बनाउन त सक्छ, राज्य बनाउन सक्छ कि सक्दैन भनेर चाहिँ तपाईँले सोच्नुपर्छ, हामी सबैले सोच्नुपर्छ। राज्य बनाउनको लागि चाहिँ मुद्दा काफी छैन, अथवा राजनीतिक लय निर्माण गर्नको लागि मुद्दा काफी छैन। राजनीतिक लय निर्माण गर्न चाहनुहुन्छ भने मुद्दाहरू धेरै किसिमका हुन सक्छन्, दर्शन चाहिन्छ, त्यो दर्शन अनुकूलको राजनीति चाहिन्छ, त्यो दर्शन अनुकूलको अर्थ राजनीतिक चेतना पनि चाहिन्छ, कसरी अर्थतन्त्र चलाउँछौँ भन्ने पनि चाहियो। त्यो सबै चाहिँ अरूले बनाइदिएको नै हामी गर्छौँ भने हाम्रो पहिचानको आन्दोलनले पहिचान जोगाउँदैन, त्यो चाहिँ पक्का कुरा हो। किनभने विश्वको नक्सा जहिलेबाट के अरे शक्तिशाली सैनिक सङ्गठनहरू बनाएका राजा महाराजाले जितेर आफ्नो अनुकूल कोर्न थाले, तहिलेदेखि मान्छेको नेचुरल नक्सा त बिग्रिसक्यो। भारतमा आधी मैथिली बोल्ने मान्छे भारतमा परेको छ, आधी मैथिली बोल्ने मान्छे नेपालमा परेको छ, केही लिम्बू इन्डियामा परेको छ, केही लिम्बू नेपालमा परेको छ। यो त मान्छेको प्राकृतिक रूपमा मान्छेको समाजमा बनेको जुन नक्सा हुन्छ, जुन ग्लोबलाई तपाईँले एक तरिकाले हेर्नु भने ग्लोबलाई अर्को नक्सा बनाएर हेर्न सक्नुहुन्छ। संसारमा मान्छेले स्पेस र टाइम भन्छन् अङ्ग्रेजीमा, ठाउँ र समय, ठाउँ र समयको एक ठाउँमा गएर क्रस हुने ठाउँ हुन्छ, त्यो क्रस हुने ठाउँमा सभ्यता बनाएको छ। त्यो सभ्यता बनाएको आफ्नै प्राकृतिक नक्सा थियो। त्यो नक्सालाई त आजसम्मको यो राज्य, यो स्टेट भन्ने सिस्टमले त त्यो नक्सा त सबै बदलेर अब अहिले त तपाईँको पुरै के भन्छ यो पुरै चाहिँ अप्राकृतिक मानव निर्मित नक्सा नै हो अहिलेको नक्सा। तर त्यही नक्साभित्र हामी बाँचिरहेछौँ, त्यही नक्साभित्र हामी आफ्नो पहिचान खोजिरहेछौँ भनेपछि त्यो नक्सालाई बदल्ने राजनीति बनाउनको लागि त नक्सालाई बदल्ने दर्शन त चाहियो त। त्यो भएन भने त तपाईँ या त पुँजीवादको व्याकरणभित्र चल्नुहुन्छ या होइन भने मार्क्सवादले निर्माण गरेको व्याकरणभित्र चल्नुहुन्छ। त्योभन्दा अर्को कुरै छैन, त्योभन्दा अर्को दुनियाँ छैन। किनभने पछिल्लो 150 वर्षमा यो दुईटा दर्शन संसारभरि प्रयोग भएको छ। एउटा ठाउँ छ, त्यो ठाउँ के हो भने यो दुईटै दर्शन आजसम्म आइपुग्दा ठुलो सङ्कटमा फँसेको छ। किनभने मानव समाजलाई अप्राकृतिक तरिकाले सङ्गठन गर्न, अप्राकृतिक तरिकाले सेना बनाएर सङ्गठन गर्न र त्यसलाई डिसिप्लिन, केही मान्छेले बनाएको डिसिप्लिनको आधारमा, अनुशासनको आधारमा त्यो सेनादेखि बाँकी सब सङ्गठनहरू चलाएर यो सिस्टम टिकाइरहेको त हो। अब ट्रम्पले हामी गोराहरूको अमेरिका हो भन्छ भने त्यही अमेरिकाभित्र एसियनहरू छन्, मेक्सिकनहरू छन्, सारा दुनियाँभरिका मान्छे छन् त अमेरिकामा त। ती सबले हाम्रो पो अमेरिका हो भनेर अलग अलग अमेरिका दाबी गर्न थाल्यो भने स्टेट स्टेटले आफ्नो राज्य दाबी गर्न सक्ने सम्भावना हुन्छ त्यहाँ। अर्थात् त्यो राजनीति पलाउन सक्ने सम्भावना त्यहाँ पनि छ। त्यो चिजलाई रोक्न सक्छ त भने अराजकतालाई रोक्न सक्छ त? अराजकतालाई रोक्न त सक्दैन, किनभने अराजकता वाल स्ट्रिटबाट माथि चढेर व्हाइट हाउसमा पुगेको छ। हिजो त वाल स्ट्रिटमा थियो अराजकता। वाल स्ट्रिटका मान्छेहरूले रातारात तपाईँको चाहिँ आर्टिफिसियल पैसा निर्माण गरेर ब्याङ्कहरूले चाहिँ 2008को सन् 2008को आर्थिक ठुलो मन्दी त ल्याइदिए नि त, ठुलो क्राइसिस ल्याइदिए, आर्थिक सङ्कट ल्याइदिए अमेरिकामा। डलर छापेर त्यही जसले आर्थिक सङ्कट लिएर आयो त्यही ब्याङ्करहरूलाई डलर छापेर दिएर ब्याङ्क जोगाइदियो। त्यो बेमानी गर्ने, त्यो अराजक काम गर्ने ब्याङ्करहरूलाई राजनीतिले जोगाएको थियो, वासिङटनले जोगाएको थियो, व्हाइट हाउसले जोगाएको थियो। अहिले त्यो अराजकता व्हाइट हाउसमा पुगेको छ। अमेरिकाका ठुल्ठुला विद्वानहरूले अहिले लोकतन्त्रको अब अन्त्य हुँदैछ, डेमोक्रेसी अन्त्य हुँदैछ भनेर लेखिरहेछन्। मार्क्सवादको अन्त्य भइसक्यो भन्नेहरू पनि छन्। धेरै पहिला 30 वर्ष अगाडि फुकुयामाले त भनिसकेको थिए कम्युनिजमको अन्त्य भयो भनेर सोभियत सङ्घ ढलेपछि। अहिले आएर मार्क्सवादको त प्रयोगै हुन बाँकी छ भन्ने पनि कुरा छ। तर मार्क्सवादको पछिल्लो 150 वर्षमा मार्क्सवादका नाममा पनि विभिन्न सत्ताहरू त बनेका छन्। चीनमा अहिले पनि छ कम्युनिस्ट पार्टीको सत्ता। संसारको सबभन्दा ठुलो जनसङ्ख्यामा अहिले पनि कम्युनिस्ट पार्टीको सत्ता छ। त्यसले पुँजीवादलाई भत्काइरहेछ कि पुँजीवादलाई बनाइरहेछ? नेपालका कम्युनिस्ट पार्टीका मान्छेहरूदेखि विद्वान चैतन्य मिश्रसम्म पुँजीवादको विकास गर्नुपर्छ भनिरहेछन्। यो दार्शनिक बहसमा हाम्रो पहिचानको आन्दोलन कहाँ, कुन कुन मुद्दालाई लिएर, कुन दर्शनलाई लिएर हाम्रो पहिचानको आन्दोलन एउटा इन्स्ट्रुमेन्ट हुनसक्छ त, एउटा औजार हुनसक्छ त भन्ने कुराको जवाफ नखोज्ने हो भने पहिचानका आधारमा तपाईँले भारतमा त छ नि त होइन, बङ्गाल छ, अरू धेरै स्टेटहरू छन् पहिचानको आधारमा बनेका, त्यहाँ आफ्नै भाषा छ। बङ्गालमा बङ्गाली भाषा चल्छ, बङ्गाली भाषामा लेख्ने मान्छेहरू प्रसिद्ध लेखकहरू छन्, छ नभएको होइन। तर त्यहाँको जीवन कुन दर्शनले चलाएको छ भने चाहिँ पहिचानको दर्शनले चलाएको त छैन नि त। त्यही भएर पहिचानको मुद्दा कहाँसम्म हामीलाई यो मुद्दाले पुर्याउँछ र त्यहाँदेखि हामीलाई के चाहिन्छ भन्ने कुराको तयारी हामीलाई चाहिन्छ। त्यो तयारी गरिएन भने तपाईँले अर्को जबरजस्त पहिचानको आन्दोलन उठाउनुभयो, एकपटक देशभरि सबै तपाईँले चाहिँ जित्दिनु भयो भने पनि हामी चल्ने व्याकरण चाहिँ उनीहरूले आज जे गरिरहेछन् त्यही हुन्छ। त्यही भयो भने हामी पार लगाउन सक्दैनौँ। त्यसकारण एउटा दार्शनिक खोजको आवश्यकता छ र त्यो दार्शनिक खोजको आवश्यकतालाई हामीले पुरा गर्ने गरी काम गर्न खोजेनौँ भने चाहिँ अर्को 20 वर्ष पछाडि पनि हामी पहिचानको यही कुरा गरेर हुन्छौँ र यो कुराले पार लगाइरहेको हुँदैन। कहिले अलिकति हुर्र आगो बले जस्तो बल्छ, कहिले फेरि सेलाउँछ। किनभने निरन्तर बल्ने आगो भनेको चाहिँ दर्शनको आगो मात्रै हुन्छ फेरि। त्यसले मात्रै बाल्न सक्छ, त्यसले मात्रै सिस्टम बनाउन सक्छ, त्यसले मात्रै प्रणाली निर्माण गर्न सक्छ, त्यसले मात्रै मान्छेलाई एउटा नयाँ तरिकाले चल्ने एउटा व्याकरण दिन सक्छ, एउटा कथा दिन सक्छ, त्यो कथा एउटा नयाँ मुन्धुम दिन सक्छ। त्यो मुन्धुमका आधारमा मान्छेले अनि रिचुअल्स बनाउँछन् नि त त्यसपछि, होइन, रीति थिति सारा चिज क्यालेन्डर बन्छ नि त्यसपछि। त्यो चिजको निर्माणमा चाहिँ हामीले काम गर्न सकेनौँ भने अब पार लाग्दैन। त्यसकारण मलाई के लाग्छ भने सोच्न थाल्नुपर्ने कुरा चाहिँ त्यहाँ छ।